हेलो साथीहरू, नमस्कार। स्वागत छ हजुरहरूलाई सबिना पौडेल युट्युब च्यानलमा। र आज म आइसकेको छु एउटा नयाँ भ्लग लिएर। आज चाहिँ म साँझमा आएको छु साथीहरू। आज चाहिँ बेलुकाको 7:30 बजिसकेको छ र म छु किचनमा। अनि हामी नेपालीहरूको डिफ्रेन्ट डिफ्रेन्ट कल्चरहरू छ नि त, होइन? त्यही अनुसार हामीले चाहिँ साउनमा चाहिँ खिर खाने भन्ने चलन छ। असारको 15 दही चिउरे खाने, साउने 15 खिर, साउने 15 खिर, होइन? अनि यहाँ यो चिम्नीको आवाज पनि आइरहेको होला, त्यसलाई चाहिँ इग्नोर गरिदिनु होला र मेरो आवाज चाहिँ सुन्नु होला है। अनि आज मैले यहाँ चाहिँ खिर बनाउँदैछु। खिर बनाउनको लागि मैले अघि नै दुध बसालिसकेँ। अनि दुध बसालिसकेपछि चामल पनि भिजाइसकेको छु। चामल मैले लगभग आधा घन्टा भिजाउनु भनेर अघि नै भिजाइसकेँ। अनि ल्वाङ सुकमेलहरू मैले पिसेर राखिसकेकी छु। अब म चाहिँ हजुरहरूलाई यहाँ सबै कुरा देखाउँछु। अनि त्यसपछि हजुरहरूले चाहिँ भिडियो नआत्तिकन अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोला। यहाँ चाहिँ साथीहरू यो दुध उम्लिरहेको छ। यो दुध चाहिँ मैले अब एकछिन चिम्नी बन्द गरिदिउँ क्या हो है, साउन्ड मात्रै। ओके, यो दुधमा चाहिँ हामीले चामल हाल्छौँ है, त्यहाँनिर चामल हाल्छौँ। अनि त्यसपछि चामल हालेर चाहिँ हामीले टक्क खिर बनाउँछौँ। र हामीले भन्दा नि म चामल हाल्छु, हजुरहरूलाई भिडियो चाहिँ देखाउँछु है। मैले चाहिँ my God चामल हालेँ है यहाँ। यो चामल, अब यो चामल एकछिन तताउँछु, सरी, चामल हालेँ। अब यो चामललाई चाहिँ मैले एकछिन उमाल्छु होइन, पकाउँछु मजाले, बक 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 पकाउँछु एकछिनसम्म। ग्यासको फ्लेम लो गराएर। मेरो रेसिपी हो है साथी, यो आफ्नो आफ्नो रेसिपी हुन्छ, यो चाहिँ मेरो रेसिपी हो। ल, चामल हालेँ। अब यो चामल हालिसकेपछि मैले यो चामललाई चाहिँ एउटा लो फ्लेम गराएर एकछिनसम्म यहाँ तल घोट्दै पकाउँदै गर्छु। किन भन्दाखेरि तल घोटिएन भने चाहिँ यो के हुन्छ त साथीहरू, लाग्छ तल अनि डढ्न थाल्छ। अब यो एकछिन पाक्नको लागि छोडिदिउँ। ओके साथीहरू, मैले चाहिँ यहाँ लो फ्लेममा चाहिँ पकाउँदाखेरि आधा आधी पाकिसकेको छ चामल चाहिँ। अब ल, चामल चाहिँ पाकिसकेको छ। अब मैले यहाँ चाहिँ हजुरहरूलाई के के हाल्छु भन्ने कुरा म देखाउँछु। यहाँ प्लेटमा छ मसँग ड्राई फ्रुट्सहरू छन्। जुन ड्राई फ्रुट्सहरू चाहिँ मैले अब यहाँ हाल्छु पालै पालो। ड्राई फ्रुट्स हालेँ। ग्यासको फ्लेम मैले सानो एकछिन चलाऊँ। अब त्यसपछि ल्वाङ सुकमेलको धुलो पाउडर, अनि मैले चाहिँ यहाँ 4 चम्चा चिनी हालेकी छु, टेबल स्पुन। अनि हजुरहरूलाई चाहिँ आफ्नो स्वाद अनुसार चिनी हाल्नुहोला। अब यसलाई चलाउने एकछिनसम्म। यहाँ घिउ पनि एड गर्न गइरहेकी छु। बास्ना आउनको लागि, फ्लेभर बास्ना होइन। मैले जम्मा 3 चम्चा मात्रै घिउ हालेँ है, मलाई त्यस्तो साह्रो घिउ हालेको मन पर्दैन। ल, अब यसलाई चाहिँ यत्तिकै पाक्न दिने। यो सबै तैरेको छ अहिले, अहिले पाक्दै जाँदाखेरि यो सबै आउँछ। अब चाहिँ म हजुरहरूलाई पाकिसकेपछि देखाउँछु है त। ल, साथीहरू, मैले चाहिँ खिर बनाइसकेँ है। मेरो यस्तो भएको छ खिर।
मैले बनाउनु।
थम्नेल हो।
कस्तो छ ड्याडी?
खानु नि छ।
नौटङ्की हो, नौटङ्की नै हो यो, नौटङ्की नै हो।
भन्नु न कस्तो छ?
त जस्तै छ त्यस्तै छ।
भाइ, टेस्ट गर अनि भन। आज मैले फर्स्ट टाइम बनाएको।
घिनलाग्दो।
राम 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 राम, के बोलेर मरेको यो?
छ्या।
कस्तो होला नि भाइ?
खिर जस्तो।
अन्त मम्मी।
मिठो हो।
कस्तो छ मम्मी?
मिठो छ।
चाखिसक्नु भयो?
बाबा मक्क फेरि।
सधैँ पनिर खान पाए त मक्ख भइहाल्नु हुन्थ्यो।
अनि बेलुका
तर पनिर हिजो मिठो भएको थियो।
पनिर होइन दिदी, त्यो सन्जु दिदीले पकाएको त्यो बोडीको तरकारी बवाल भएको थियो।
सबैको तरकारी मिठो थियो।
होइन, अलिकति खाना
छैन, बोडी सोडी केही छैन, अचार सचार सब फाल्दा।
ल साथीहरू, हामीले चाहिँ खिर बनाएर खाएर अनि त्यसपछि भाँडासाँडा माझेर नि भ्याइसक्यौँ। अब चाहिँ म भिडियो इन्डिङ गर्न लागेको। मेरो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। अनि मैले के कस्तो भिडियोहरू ल्याउँदाखेरि ठिक हुन्छ, मैले के कुराहरू सुधार्नुपर्छ, मलाई हजुरहरूले कमेन्टमा सजेस्ट गर्नुहोला। र म अरू अरू दिनमा पनि नयाँ भ्लगहरू लिएर आउँदैछु। Don't forget to do like, share and subscribe. Thank you all.